यो अचम्मको बिजनेस महाकुम्भ मेलामा भाइरल बनिरहेको छ। हजुर, हाल चलिरहेको महाकुम्भ मेलामा डिजिटल स्नान गराइदिने बिजनेस भाइरल बनेको हो, जहाँ तपाईको फोटो वाट्सएपबाट यी व्यक्तिले लिन्छन् र उनले सो फोटो प्रिन्ट गरेर महाकुम्भमा स्नान गराइदिन्छन्। भिडियोमा उनको हातमा धेरै फोटोहरू देखिन्छन्, जसको अर्थ यो सेवा धेरैले लिएको बुझ्न सकिन्छ। तीर्थस्थल समेत नपुगी र पानी पनि नछोई पाप धोइएला त? यो त फोटोलाई नुहाइदिएर आफै नुहाएको भन्नु जस्तै भयो नि, होइन र? हाम्रो देशमा पनि त्यसो भए डिजिटल तीर्थयात्रा भन्दै भक्तजनका फोटोहरू लिएर 500मा पशुपतिनाथ वा 1000मा मुक्तिनाथ दर्शन भनेर बुकिङ खुला गरिदिए कस्तो होला त? किनभने सेयर गरिएको उक्त महाकुम्भको भिडियोमा उनी भन्छन्, तपाईहरू आफ्नो फोटो मलाई वाट्सएपमा पठाउनुहोस्, त्यसको फिजिकल प्रिन्टआउट निकालेर म त्यसलाई महाकुम्भमा स्नान गराउनेछु। यो मेरो स्टार्टअप बिजनेस हो। तपाईले प्रयागराज एन्टरप्राइजेसको नाममा पेमेन्ट गरेको 24 घण्टाभित्र स्नान गराइनेछ।
है। सो बेसिकली आपको क्या करना है, व्हाट्सएप से अपनी फोटो मुझे भेजनी है, मैं उसका एक्चुअली फिजिकल प्रिंट आउट लूंगा इस तरह से और यहाँ पे स्नान कराऊंगा। तो इस तरह से आप डिजिटल कुंभ स्नान संगम पे कर सकते हैं। और मेरा स्टार्टअप है प्रयाग एंटरप्राइजेस के नाम से, उसके तहत आप मुझे पैसे भेज सकते हैं। इसका शुल्क है मात्र 1100 रुपए और आपको मैं 24 घंटे के अंदर जब आप पैसा दे देंगे, फोटो भेज देंगे, तो 24 घंटे के अंदर मैं आपको स्नान करा दूंगा।
धेरैले यसलाई ठग्ने स्तरको स्टार्टअप भनिरहेका छन् भने कसैले धर्म र आस्थामाथि डिजिटल प्रहार वा अतिक्रमणका रूपमा पनि लिइरहेका छन्। अर्कोतर्फ भने कसैले यसलाई मजाककै रूपमा पनि लिएका छन्। तपाईको धारणा अवश्य कमेन्ट गरिदिनुहोला। साथै यस्तै भाइरल अपडेट्सका लागि सब्स्क्राइब।